धार्मिक सम्पदाले भरिपूर्ण महोत्तरी प्रचारको अभावमा ओझेलमा परेको छ। महोत्तरीको बर्दिवास स्थित टुटेश्वरनाथ महादेव, मटिहानीको लक्ष्मीनारायण मठ, सदरमुकाम जलेश्वरको जलेश्वरनाथ महादेव मन्दिर, औरहीको सोनामाई मन्दिर, लोहारपट्टीको रौजा मजार, बलवाको पडौल स्थान लगायतका थुप्रै धार्मिक तथा पर्यटकीय सम्पदाले महोत्तरी भरिपूर्ण छ। तर आधारभूत सुविधाको अभाव, धार्मिक सम्पदाको संरक्षणको अभावमा आन्तरिक तथा बाहिरी पर्यटकमा ठोस प्रचार प्रसार नहुँदा जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने यी सम्पदाहरू लामो समयदेखि ओझेलमा छन्। भारतको बिहार राज्यसँग जोडिएको महोत्तरीमा दिनहुँ सयौंको संख्यामा भारतीय पर्यटक आउने गरेका छन्। तर महोत्तरीमा धार्मिक तथा पर्यटकीय स्थलहरूबारे आवश्यक जानकारी सहितको सांकेतिक बोर्डको अभावले गर्दा महोत्तरी आउने पर्यटक धार्मिक तथा पर्यटकीय स्थलहरूमा पुग्दैनन्। सुविधा, सरसफाई, सूचना तथा मार्गदर्शन, मनोरञ्जन तथा सांस्कृतिक अनुभव, स्थानीय खानपान तथा शौचालय लगायतको आधारभूत सुविधाहरू समेतको उचित व्यवस्थापन नहुँदा पर्यटक टिकाउन समेत समस्या देखिएको छ।
केही त स्थानीय रूपमा हाम्रो स्थानीय सरकारले पहल गरेको देखिए तापनि हामी जुन चाहिने रूपमा जुन सहयोग छ त्यो चाहिँ पाएका रहेनछौँ र हाम्रो जुन प्रदेश सरकार र केन्द्र सरकारले त यसलाई वास्ता नगरेको भन्दा पनि भयो। त्यस हिसाबले यसो एज ए होल हेर्दा पहिला आफैले आफैलाई सम्हाल्न सक्नुपर्छ। त्यस हिसाबले हाम्रो जुन लगानी कस्तो छ त्यस हिसाब पर्यटकबाट हामीले पैसा लिन खोज्दा उसलाई सेवा पनि त दिनुपर्छ नि त। उसले अब सन्तुष्ट नै छैन भने एकचोटिभन्दा फर्केर आउँदैन। त्यस हिसाबले हाम्रो व्यवसायलाई पनि आफैलाई मनन गरी त्यस हिसाबले हामी गर्न सक्नु पर्यो र साथै हाम्रो स्थानीय सरकारले पनि यसलाई हाम्रो जुन प्रचार प्रसारको माध्यमले पनि यहाँ पनि हाम्रो धार्मिक।
धार्मिक पर्यटन क्षेत्रमा लगानीको अभाव र पर्यटकका लागि सुविधाको व्यवस्थापन नहुँदा पर्यटन व्यवसायबाट मनग्गै आम्दानी गर्न सक्ने महोत्तरीका व्यवसायीलाई आर्थिक मन्दी खेप्नु परेको छ। स्थानीय उद्योग निरन्तर मन्दीको मार खेपिरहँदा यता स्थानीय कला संस्कृतिको संरक्षण तथा उत्थानका लागि समेत ठोस पहल भइरहेको छैन।
पर्यटकलाई चाहिँ हामीले।
पर्यटकको आवागमन र स्थानीय बजारमा किनमेल अभावले गर्दा विदेशी मुद्रा आयातमा कमी र स्थानीय उत्पादनले बाहिरी बजारमा ठाउँ पाउन नसक्दा उद्योगी व्यवसायी चिन्तित छन्।
पर्यटकहरू भित्राउनलाई धेरै गाह्रो थियो। अहिले चाहिँ हामीले पर्यटककै लागि भनेर पनि यो बजेट पनि पर्यटककै लागि, पर्यटककै नाउँमा एउटा सहरी विकासले बजेट हालेको र यसमा चाहिँ हामीले 2 नम्बर वार्ड कार्यालयमा वार्ड कार्यालयको कम्पाउन्ड वालभित्र धर्मशाला भनौँ न अतिथि गृह हामीले बनाएको छौँ। त्यस कारणले कुनै पनि पर्यटक महानुभावहरू हुनुहुन्छ, देश विदेश जहाँका भए पनि जिल्लावासीहरू भए पनि पर्यटकको लागि हामीले चाहिँ अतिथि गृह बनाएको छौँ। उहाँहरूलाई जतिखेर पनि welcome छ, स्वागत छ। त्यसको लागि कुनै किसिमको हिचकाहट नमानिकन सिधै अतिथि गृह खोज्दै 2 नम्बर वार्ड कार्यालय खोज्दै आयो भने उहाँहरूलाई बस्ने बासको लागि व्यवस्था भइहाल्छ।
स्थानीय सरकारले पर्यटन र पर्यटकका लागि विशेष उत्सवका बेलामा उल्लेखनीय व्यवस्थापन गर्दै आएको बताए पनि त्यसबाहेक वर्षभरि पर्यटकलाई आकर्षित गर्न सक्ने गरी ठोस व्यवस्थापन भने देखिएको छैन।
बहुवर्षीय योजना सहितको ठूलो लगानी भएको बजेट अभाव, पर्यटकीय क्षेत्रको समुन्नत विकासका लागि दूरगामी र दीर्घकालीन योजनाको कमी भए पनि पर्यटन प्रवर्धनका लागि प्रयासरत रहेको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्।
त्यस पछाडि नेपालकै सबभन्दा पुरानो गुरुकुलको रूपमा चाहिँ त्यहाँ राजकीय संस्कृत माध्यमिक विद्यालय छन्, जहाँ त्यहाँ रहेको छ। यस किसिमले थुप्रै यस्ता धार्मिक धरोहरहरू छन् यो पालिकाको भित्रमा तपाईँको। अब तिनीहरूको संरक्षण सम्वर्धनको सँगसँगै तिनीहरूको विकासमा हामीले गर्नुपर्ने सबै कामहरू चाहिँ गरेर चाहिँ तिनको प्रचार प्रसारदेखि लिएर तिनको महत्त्वको कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भने त्यो काम चाहिँ हामीले गम्भीर रूपमै चाहिँ अगाडि बढाएको रहेछु।
नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ पूर्व पश्चिम राजमार्ग मात्रै केन्द्रित हुँदा दक्षिणी क्षेत्रमा पर्यटकीय ठाउँहरू छायामा पर्दै गएका छन्। जबसम्म दक्षिणी क्षेत्रको पर्यटकीय क्षेत्रलाई एक आपसमा जोडिने गरी बृहत मार्गको रूपमा जोडिँदैनन्, तबसम्म यस्ता समस्याहरू जिउका तिउँ रहने स्थानीय बताउँछन्। स्थानीयवासीले बर्दिवासको टुटेश्वर, लोहारपट्टिको रौजा, बलवाको पडौल, जलेश्वरको जलेश्वरनाथ, मटिहानीको लक्ष्मीनारायण मठ मन्दिर हुँदै जनकपुरसम्मको मार्ग जोडिनुका साथै भारतीय क्षेत्रसँग जोडिने हो भने यहाँ केही हदसम्म विकास हुन सक्ने बताउँछन्। यसको लागि सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहको समन्वय र सहकार्य जरुरी देखिन्छ। न्युज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।